Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel. हजुरहरूको प्यारी रश्मि नेवाङ राई फेरि पनि हजुरहरूको सामने उपस्थिति भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि मस्त छु। मैले चाहिँ आँगन पनि बढाइसकेँ। कुचो मेरो फुलहरू कति राम्रो भइरहेछ। अब घर चाहिँ सनाक सिनिक भयो। अब सुँगुर चारो दिन्छु। हेत्तेरी, आज चाहिँ म यता सफा गर्नुपर्ने छ यो बाटो, ओभरै झार पलाइरहेछ। सुँगुरको घरमा त कुखुरै कुखुरा पो छ त हौ। ए हिजोकै चारो खानु भएको रहेन रहेछ सरहरूले। तँलाई भात भात। बिहान त थोरै काम हुँदैन हौ एकछिन। अब म चाहिँ तातो पानी खान्छु। तातो पानी अघि बसाइराखेको थिएँ। तिमी आथा के तातो हौ। अब रुगा लाग्ने रहेछ है। भोक त लागेपछि लाग्यो लाग्यो। आज चाँसिन्छ हौ। मलाई यति भए पुगिहाल्छ, एउटा भए। यता खाना पनि बसाएँ। अब म चाहिँ खाजा खान्छु। मेरो खाजा आजको यसरी उम्लेर पाकेको भात कति चाहिँ मिठो होला त। यहाँ हेर्नु न, अनि मलाई कति रिस उठ्छ। ल खाना पनि पाक्यो। म चाहिँ मल छर्नु आएको, ड्याडीले जोतिदिनुहुन्छ अरे, त्यो भएर मल छरिदिनु पर्यो भनेर आएको। यस्तै हौ घरको काम त, के म माथिबाट सफा गर्नु पर्यो भन्दै थिएँ, अब फेरि मल छर्नु पर्यो। मल छरिहाल्छु यहाँ र तलकै हिजो बोकेको। साथीहरू, म चाहिँ खानपिन गरेर भैँसी कटेर अलिअलि सफा गरेर अब चाहिँ माथिबाट आएको छु। यसो अलिअलि त लगाउनै पर्यो, बिर्सिहाल्छ हौ यो लगाउन। हिजो पनि लगाइन रहेछ।
आज चाहिँ दिन अलिक शीतल शीतल भइरहेछ। म चाहिँ सफा गर्नु पर्यो, झारहरू उखाल्नु पर्यो। बस्यो भने अल्छी लागिहाल्छ, बरु गरिरह्यो। अब गर्मी हुन थालेको, यस्तो हुँदै चाहिँ के लाउनु परेको होला। हेर्नु न, मलाई चाहिँ नङ पालिस चाहिँ मन पर्दैन, नङ फोहोर भएर लगाइदिएको, आफैलाई हेरेर आफै घिन लागिरहेछ। बत्ती पनि गइरहेछ। आज चाहिँ यो लाएर काम गर्ने हो। अब मलाई हाँस उठ्यो है फेरि। यस्तो हो न हौ, के घिन लाग्दो पो भयो त हौ। मेरो बुढाले पठाइदिएको यो चाहिँ काम गर्दा लगाउने, यो लगाएर काम गर्नु पर्यो क्या। यसो अनुहार अलिअलि भए पनि सेफ्टी हुन्छ कि। ओहो गर्मी भएर मरेँ, अस्पट लागेर। मलाई चाहिँ यस्तो कुराहरू त्यो लगाएर काम गर्नु साह्रो झ्याउ लाग्छ क्या। फेरि नि म मान्छे चाहिँ लास्ट खत्तम खालको छु नि त। अब म चाहिँ कामतिर लाग्छु। आजको मेरो काम हेर्नु होला है। म त घरमा त एकछिन पो हुनु हुँदैन त, कुखुराले त नि पक बोल्दै नि छोप्दिनँ रहेछु भने नि। यो जकेट मान्छेहरूले जकेट फेर्नु न अर्कै लाउनु न भन्नुहुन्छ कि, तर यो जकेट जतिको कम्फर्टेबल चाहिँ कुनै कपडा छैन। यति सजिलो छ नि काम गर्दा लगाउनु। मलाई चाहिँ राम्रो होस्, फाटेको होस्, जेसुकै होस्, काम गर्दा कम्फर्टेबल भयो भने बास। साथीहरू, म चाहिँ यो यहाँदेखि यति यहाँ पर अलिकति सफा गरेँ अघि, अब यसो सफा गरेर ऊ परसम्म पुऱ्याउँछु। अनि आँगनदेखि उता छ, म चाहिँ यो लगाएको छु, घामले पोल्दैन नि, त्यति भए। बुढाले पठाइदिएको त लाउनै पर्यो होइन, सदुपयोग त गर्नु पर्यो नि त, पैसा लागेको छ। त्यही भएर म चाहिँ यता घाँस काट्नु पर्यो, यो यता यता उँभो चाहिँ तास्नु पर्यो। सो घाँस काट्दै सरसफाइ कार्यक्रम गर्छु आज चाहिँ मेरो काम। ए तर आज मेरो छाती दुखिरहेछ।
गर्मी भएको।
यहाँ फुल हेर्नु न हो, आथा था था झन् यस्तो कालो लाउनु भएछ झन् गर्मी हुन्छ।
अनि मेरो त झन् त्यो नि अर्को सेतो सर्ट लगाएको यहाँ साउक्रो भएर पासेर अस्ति घाउ भएर ज्वरै आयो यस्तोमा।
यहाँ हेर्नु न सिँदुरेले। आमै हाम्रो मम्मीको नि हौ त्यस्तोमा पासो भन्दै हुन्थ्यो।
मलाई चाहिँ म त कम्ता हुँदैन हौ, अन्त ज्वरै त आउँछ त। सिधै।
थोरै बिच्दैन त हौ मलाई त, यहाँ हेर्नु न।
मलाई त्यस्तै भइरहेको छ।
छ्या,
यहाँ कनाउरो भ्याएको छ र मात्रै कनायो भने झन् साह्रो चिलाउँछ।
अब म चाहिँ फुलको दल लगेर रोप्छु। सरसफाइ कार्यक्रम छ आज मेरो घरको।
त्यो घरले पनि त्यो पछि
सजिलो हुँदो रहेछ हौ काम गर्दा बर्खामा। सल पनि बान्नु खुस्केको खुस्के गर्छ मेरो त हो।
फेरि लेब्र्याक्क पटाइ।
आन्टी पनि यहाँ सरसफाइ गर्दै हुँदो रहेछ, घरको भित्तामा घाँस काट्दै हुँदो रहेछ। अनि म चाहिँ फुलको दल लिन आएको। यो चाहिँ हाम्रोभन्दा अलिक अगाडि, मैले भन्दा अलिक अगाडि छर्नु भएको थियो। अनि मेरो चाहिँ भर्खर सानो सानो हुँदैछ। अनि यो अगुवा पनि दुई चारवटा लगेर रोप्नुको लागि। म चाहिँ चाउचाउ बनाउनु लागेको, ड्याडी पनि खानुहुन्छ अरे। म पनि पकाएको चाउचाउ त मन पर्दैन ड्याडी र मुमालाई। छिट्टै भेट माया। ओहो, के साह्रो भएको। साथीहरू, मैले चाहिँ सफा गरिसकेँ। उफ, यता चाहिँ घाँस मात्रै काटेँ, यहाँदेखि उता तासेको छु, यता उँभो। आजको मेरो काम। अब आज चाहिँ आनन्द निन्द्रा लाग्छ। त्यो भए अब यो फुल रोप्छु। 4:30 भइसक्यो। आज चाहिँ कतिखेर खाना पकाउनु हो। यति भएपछि त सफा भयो नि त, एक हप्ताको लागि भए पनि उस्तै भइहाल्छ। कति छिटो झार पलाउँछ पलाउँछ। ओहो हो हो, सनेक सिनिक्क भयो है आज चाहिँ हाम्रो घर।
मस्त निन्द्रा लाग्छ। मैले चाहिँ तिहारको लागि फुल रोपेँ है, यता ऊ यता ऊ यहाँ परतिर, यता उँधो सयपत्री फुल भक्कु फुलाएर म पनि बेच्नु पर्यो 100 रुपियाँ माला। तर मेरो खुट्टामा घाउ निस्किन आँटेछ। यता आउँदै ए सरर कस्तो छ त मेरो रोपाई। ला भैँसी हिँडेछ हौ यताबाट। फुल ढकमक्क फुल फुल छ तिहारमा। म चाहिँ नुहाइधुवाइ गरेर तरकारी बनाउन आँटेको। यता खाना पकाइसकेँ, अब तरकारी आज चाहिँ ढिलो भयो। तरकारी पनि रेडी भयो। अब हामी चाहिँ खाना खान्छौँ। ठुलो पानी परिरहेछ, सो आज चाहिँ ढिलो भइसक्यो, 8 बजिसक्यो। खाना खाएर सुत्ने अब रेडी भयो। म चाहिँ खाना खाएर कोठामा आइसकेँ। आज चाहिँ यस्तो घर सफा गरेँ मैले, यस्तो सफा गरेँ, फुलसुल रोपेर तिहारको लागि पनि रेडी पारेँ। अब अलिकति रोप्नु बाँकी छ, त्यो चाहिँ म भोलि पर्सि रोप्छु। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई, गुड नाइट। 9 बजिसक्यो, सुत्नुपर्छ।